जसरी यहाँबाट पहिरो झरेको छ, जसरी यो खोला छङ छङ गरेर बजिरहेको छ, आज नेपालीको मन पनि यसरी नै भक्कानिएर रोइरहेको छ। यसले त मिठो आवाज दिइरहेको छ होला, तर नेपाली जनता जो 65 जना यात्रुको परिवार र आफन्तको मन यसरी नै सुसाइरहेको छ, तर यो कुरा न सरकारलाई थाहा छ न यहाँको कुनै सरकारलाई। जबसम्म पीडित आफन्तको लास पाउँदैनन् तबसम्म हामीले यो आवाज यसरी नै बुलन्द गरिरहेनेछौँ। दर्शकबिन नमस्कार, म सुरज पौडेल। म यति बेला भरतपुर 29मा रहेको सिमलताल, जहाँ शुक्रबार बिहान 3:30 बजे दुईवटा बस लेदो सहितको पहिरोले बगायो, त्यही स्थानको ठिक माथि छु। कहाँबाट पहिरो खसेर बस बगायो भन्ने खोज्दै जाँदा हामीले यो स्थान भेटेका छौँ। यो स्थानबाट लेदो सहितको पहिरोले बिहान बिहानै दुईवटा 65 जना यात्रु सवार बस त्रिशुली नदीमा खसालिदिएको छ। अहिलेसम्म बसको अत्तोपत्तो भएको छैन, तर 5 जना यात्रु भने मृत, उहाँहरूको शव पहिचान भएको छ, शव पुष्टि भएको छ। अहिले त्रिशुली नदीमा वारको पार भरतपुर यो त्रिशुली नदीदेखि नारायणी नदी हुँदै 50 किलोमिटर वरपर नेपाली सेना, सशस्त्र प्रहरी र विपद उद्धारकर्मीहरू छ्याप्ती रूपमा देखिनु भएको छ। तर यो विषयमा कसैलाई चासो छैन। सरकारका प्रमुखहरू, गृह मन्त्रालयका आइजी, डिआइजी, ठुला ठुला नेताहरू, कार्यकर्ताहरू भिआइपी गाडीमा आउनुभयो, तर कसैले वास्ता गर्दैन उहाँहरूलाई र जनताको काममा कसैले वास्ता गर्दैन। आज जनता रोइरहेका छन्, देश रोइरहेको छ, सरकारका प्रमुखहरू सत्ताका लागि लडिरहनु भएको छ। यो सिमलतालको ठिक माथि गाउँमा बाटो बनाउँदै गर्दा बाटोमा पानी जमिसकेपछि त्यही बाटोको कारणले गर्दा, त्यही सडक बनाउँदै गर्दाको असावधानीले गर्दा आज यत्रो विपत्ति आइलागेको छ देशमा, आज यत्रो दुर्घटना भोग्नु परेको छ। सायद यो कसैले पनि कल्पना गरेको विषय थिएन। तर जसरी यहाँबाट पहिरो झरेको छ, जसरी यो खोला छङ छङ गरेर बजिरहेको छ, आज नेपालीको मन पनि यसरी नै भक्कानिएर रोइरहेको छ। यसले त मिठो आवाज दिइरहेको छ होला, तर नेपाली जनता जो 65 जना यात्रुको परिवार र आफन्तको मन यसरी नै सुसाइरहेको छ। आफ्नो आफ्नो मान्छे जो गाडीमा पर्नुभयो, जो यात्रु हुनुहुन्थ्यो, जो सवार हुनुहुन्थ्यो, जो अहिले बेपत्ता हुनुहुन्छ, उहाँहरूको लागि उहाँहरूको प्रतीक्षामा परिवार र आफन्त बसिरहनु भएको छ। तर यो कुरा न सरकारलाई थाहा छ न यहाँको कुनै सरकारलाई थाहा छ, केवल सत्ताका लागि मात्रै उहाँहरू लडिरहनु भएको छ। अब हामीले विभिन्न प्रश्नहरू उठाएका छौँ। यो पहिरो आउनुमा दोष कसको? प्राकृतिक विपत्तिलाई कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन, तर सावधानी नअपनाउँदा भएको एउटा भयानक दुर्घटना हो यो। हामी अहिले यही लेदो झरेको ठाउँको ठिक तल बसिरहेका छौँ। हामीलाई पनि डर छ यो स्थानमा बसेर रिपोर्टिङ गर्न, हामीलाई पनि डर छ। माथिबाट अहिले पनि धमिलो पानी बगिरहेको छ, कता हामी माथि पनि पहिरो खस्छ कि भन्ने डर छ। तर पनि त्यो डर र त्रासका बीच हामी तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। हामी पल पलको ताजा अपडेट, यहाँ भइरहेको वस्तुस्थिति, यो घटनाको विषयमा आएका रिपोर्टहरू र यहाँ भइरहेको उद्धारको विषयमा हामीले निरन्तर शुक्रबारदेखि नै अविरल अविच्छिन्न तपाईँहरूलाई देखाइरहेका छौँ, अझै पनि देखाउनेछौँ। जबसम्म देखाउनेछौँ तबसम्म पीडितहरूले न्याय पाउँदैनन्, जबसम्म पीडितहरूले सरकारबाट केही राहत पाउँदैनन्, आफन्तको लास पाउँदैनन्, तबसम्म हामीले यो आवाज यसरी नै बुलन्द गरिरहेनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। हामीलाई भर्खरै मात्र जानकारी गराउनु भएको छ। ऊ पारी पनि पुग्नु भएको छ र उहाँ पारीबाट पनि यति बेला खोजबीन कार्य जारी राखिरहेको छ। हामी थप तपाईँलाई देखाउनु।
हेर्नु त पुल कस्तो गराइदियो।
बसेर गरेर
हामीलाई चाहिँ अब कसैले खटिन्छ अब अस्ति
होइन, सुरक्षाकर्मीहरू एकदम रात दिन यहाँ
हजुर
हो
खटिनु भएको छ, गर्नुभएको छ।
होइन
हो खट्टे अनुसार रिजल्ट चाहिँ नदेखिया भएर होइन, तर हाम्रो
भन्न त मान्छेले भन्ने गर्छन्।
नगरे जस्तो भएको हो।
इफोर्ट यति धेरै भएको छ, त्यसमा नि अझ देखिएन भनेर 24 आवरै जस्तो राति त अब रेस्ट गर्नु पऱ्यो, उज्यालोमा त गरेको गरेै छ
अहिले हामीले
हो, गर्नुभएको छ।
होइन।
गोलाघाटसम्म प्रत्येक पुलिसलाई एक एक किलोमिटर भाग लगाएर प्रत्येक प्रहरी चौकीलाई सर गरेर उसको कामै चाहिँ ओहोरदोहोर गर्ने, त्यति नै सङ्ख्यामा यता काउन्टर पार्टको यता नवलपरासीतिरको पुलिसलाई उहाँ हामीले चाहिँ उता परसम्मलाई साह्रै रिक्वेस्ट गरिरहेका छौँ सर।
अहिले अब सबै आर्मीको पनि पुलिसको पनि हाम्रो पनि होइन, त्यो छ, त्यता नि गरेको छ।
उता त्रिवेणीसम्मको पुलिसहरू लागिरहेको छौँ। अब त्यही भयो अनुसारले फलस्वरूप उ गरेर अब यहाँबाट करिब 60 किलोमिटर जति पर छ सर।
हजुर हजुर।
पहिलोचोटि लास भेटिया दूरी त करिब करिब 60 किलोमिटर छ। अब यति धेरै पानीको करेन्ट छ, यसमा हामीले अब आफ्नो हिसाबले सक्ने जतिसम्म
त्यही त, सक्ने गर्नु भएको छ। ठिक छ, के गर्नु सर अब?
एकचोटि पारी गरेर हेरौँ सर।
हुन्छ सर, हुन्छ।
कहाँको?
होइन एउटा रेस्क्यु टोलीलाई सर हामी भएर भर्खर पठाएर हो सर, हो हजुर, त्यो पठाएर अनि हामी आएर
हजुर, उता भेटिएको थियो अलि उता माथि। अब क्यामेराले हेऱ्यो, अझ अत्याधुनिक क्यामेरा ल्याउनु के भयो?
हजुर त्यसको त अब
यसो छ कि हजुरको अत्याधुनिक क्यामेरा आइपुग्नु भएको यो अहिले निस्केको अनविज्ञानहरूले बाहिर गरेको पनि योही हो हुन चाहिँ होइन, तर उनीहरूलाई क्लिन वाटरमा मात्रै यो धमिलो पानीमा काहीँ पनि चाहिँ अहिलेसम्म
दही जस्तो पानी हो
देखिँदैन।
समुद्रको पानीमा त्यहाँ काम लाग्छ। हाम्रो यो त एकदम दही जस्तो पानी हुन्छ हजुर।
ओ भाइ, खोसेला।
यसमा चाहिँ त्यसले त्यति धेरै क्लियरै नहुने रहेछ।
भन्ने हुँदैछ। पाइपमा लाएर यसो गरेपछि त्यसले त्यो अब्जेक्टहरू फेला पाऱ्यो, त्यो चाहिँ ठुल्ठुलो रकहरू दुइटा गऱ्यो। अनि त्यो फेला परेपछि चाहिँ गोताखोरले त्यहाँ गएर अनि छामेर गर्ने, अब आउँछ कि छामेर गर्दाखेरि ढुङ्गाले छिराइदिन्छ त्यो।
केही भेट्दैन।
अनि त्यसपछि हजुरको अहिलेसम्म युज भएको थियो। अनि त्यसपछि सोनार स्क्यानर भन्छ, सोनार सामान्य उयोले पनि होइन,
पानी खोलामा पनि त्यही छ, पानी खोलामा पनि अस्ति 4.5 घन्टा लाग्यो यही दिनमा।
असाध्यै अपत्यारिलो छ कि फेरि माथि स्लोप छ।
खोला बगे जस्तो बगेर आयो कि।
हो हजुर, हो हो
यसमा चिप्ल्याएर लगेछ क्या गाडी, ट्रक्क माथिबाट आयो गाडी।
यहाँ
कत्रो ठुलो आएको रहेछ त नि, हेर्नु न यो सामान।
हो हो, त्यही त।
त्यो ग्रेभलिङ वाललाई नै पल्टाएर ल्याएको थियो।
त्यो क्याबिन
जाने कहाँ हो?
यही बाटो हुँदै आयो, त्यही हामीले देखेको बाटो।
त्यही खोलै खोलै आयो, यो खोज खोजै आयो,
यो यो खोजबाट आएको
खोज गइरहन्छ, त्यो जम्मा चाहिँ बाहिर नै आयो क्या।
त्यो
माटोमा पानी घोलियो अनि झ्याप्पै आयो।